फ्रेन्चाइज टोली विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनका लागि नयाँ जर्सी सार्वजनिक गरेको छ। सन्दीप लामिछाने मार्की रहेको विराटनगरले आफ्नो जर्सीमा कोशी प्रदेशको गौरव, तागत र समुदायको भावना झल्काएको छ। जर्सीका हरेक विवरणमा हाम्रा विश्वास, संस्कार र विराटनगरको अविचलित भावनाको अर्थ, उद्देश्य र पहिचान समाहित गरिएको छ। डिजाइनको केन्द्रमा सप्तकोशीको प्रवाह समेट्ने सात रेखाहरू रहेका छन्। यी सात रेखाहरू विशाल सप्तकोशी नदी बन्न एकसाथ मिसिने सातवटा शाखा नदीहरूका प्रतीक हुन्, जसले एकता, शक्ति र गतिशीलतालाई जनाउँछन्। टोलीले दोस्रो संस्करणको लागि न्युजिल्यान्डका ब्याटर मार्टिन गप्टिल, दक्षिण अफ्रिकाका फाफ डुप्लेसिस र मर्चन डी लिग्ने, अस्ट्रेलियाका स्याम हेजलेट र स्कटल्यान्डका जर्ज मुन्सेलाई अनुबन्ध गरेको छ। विराटनगरले सन्दीप सहित लोकेश बम, प्रतेश जीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई रिटेन गरेको थियो। यसैगरी टोलीले मिनी अक्सनबाट सूर्य तामाङ, साहिल पटेल, नारायण जोशी, श्रवण किस्कु र शङ्कर राणालाई अनुबन्ध गरेको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने लिगमा विराटनगर सहित साबिक विजेता जनकपुर बोल्ट्स, साबिक उपविजेता Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स छन्। प्रतियोगिता मंसिर 1 देखि 27 सम्म हुँदैछ। यसपटक पनि एनपीएलमा सबैको नजर विदेशी खेलाडीमै केन्द्रित हुँदैछ। पछिल्लो पटक पनि विदेशी खेलाडी नै हरेक खेलमा निर्णायक मोडमा रहे। नेपाली खेलाडी सबै टिमभित्र औसत हुँदा जुन टोलीले स्तरीय विदेशी ल्याउनेछ सोही टिमको बलियो हुने प्रशिक्षकहरू नै दावी गर्छन्। सोही अनुसार अहिले सबै टिम कम्तीमा 4 देखि 6 सम्म विदेशी खेलाडी भित्र्याउने तयारीमा छन्। यसरी कम्तीमा पनि 32 विदेशी खेलाडीले एनपीएल खेल्ने पक्का छ। 26 खेलाडीले एनपीएल खेल्न अनुबन्ध भइसकेका छन्। सबैभन्दा धेरै अमेरिका, अस्ट्रेलिया र इङ्ल्यान्डबाट समान 5 खेलाडी अनुबन्ध भएका छन्। त्यसबाहेक स्कटल्यान्ड र दक्षिण अफ्रिकाबाट समान 3 तथा न्युजिल्यान्डबाट समान 2 खेलाडी अनुबन्ध हुँदा नेदरल्यान्ड्स, पाकिस्तान र युगाण्डाबाट समान 1 खेलाडी नेपाल आउने पक्का भएको छ। यसपटक 4 मात्रै टिमलाई करेन्ट टेस्ट खेलिरहेका खेलाडी खेलाउन अनुमति छ। तर कुनै पनि टिमले अहिलेसम्म करेन्ट टेस्ट खेलिरहेका खेलाडी भित्राएका छैनन्। तर 18 महिना अघिसम्म टिम बाहिर रहेका केही चर्चित नाम भने एनपीएलसँग जोडिसकेका छन्।